पहिला त एकदमै खुसी लागेको छ। आज हामी एकदमै जुन विश्वनाथ जिल्लाको अधिवेशन हुन गइरहेको छ त्यो अधिवेशन थलोमा आइपुगेका छौँ। हामी छिमेकी जिल्ला शोणितपुर जिल्ला आएका छौँ। जिल्ला समितिको हामी धेरै कर्मकर्ताहरू आएका छौँ र आज जुन उद्देश्य लिएर जिल्ला समितिले यो अधिवेशनलाई मोनाबारी गाउँमा ल्याएको थियो, देखेर यहाँको परिवेश खुसी लागेको छ। अगाडिपट्टि हाम्रा मन्दिरहरूको समूह नै एउटा उहाँहरूले भव्य आयोजन गर्नुभएको रहेछ र आउने दिन जुन अधिवेशनको दिन तोकिएको छ 4 र 5 र त्यो अधिवेशनको दिन दुई दिने कार्यसूची लिएर प्रतिनिधि सभा अघिल्ला दिन र भोलिपल्ट यहाँ आमसभाको साथै विभिन्न कार्यसूची साथै राति पनि सांस्कृतिक कार्यक्रम लिएर जमर्को गर्नुभएको छ। र हामी शोणितपुर जिल्लाको तर्फबाट महिला प्रकोष्ठ केन्द्र समितिको मुख्य आह्वायिकाको तर्फबाट उहाँहरू जम्मै टोलीलाई साथै स्वागतकारिणी समितिको सभापति मुख्य मूल सचिव हुनुहुन्छ र जम्मै जम्मै कर्मकर्ता र साथै जम्मै गाउँवासीहरूलाई यस अधिवेशनलाई सफल पार्नलाई अनुरोध टक्र्याउँदै हजुरहरूले सबैलाई नै अग्रिम शुभकामना टक्र्याउन चाहन्छु।
हामी सर्वप्रथम त केएनएसडी लाइभलाई धन्यवाद दिन्छौँ। उहाँहरूले हाम्रो यो जुन आगमन हो, यो आगमनलाई यहाँ हामीहरूको सबैको माझमा उहाँहरूले प्रचार गर्न खोज्नु भएको छ। हामी विशेष गरी शोणितपुर जिल्ला समिति छिमेकी जिल्ला भएको नाताले गर्दाखेरि यहाँको जुन अधिवेशनको प्रस्तुति हो, त्यो प्रस्तुतिको लागि के कस्तो हुँदैछ र यो प्रस्तुति सफल होस् भन्ने हाम्रो एउटा कामनाको साथ त्यही मेसेज हामीहरू लिएर यहाँ आएका हौँ। आएर आज यो थलोमा हामी आइपुग्दाखेरि हामीहरूलाई धेरै नै राम्रो लागेको छ। एउटा चाहिँ अलिकति खुसी लागेन, यहाँ एउटा मञ्च तयार भइसकेको रहेछ, फेरि खोल्नु परेछ र जेही नहोस् फेरि पनि हाम्रो 4 र 5 मा त्यो मञ्च तयार हुन्छ र यहाँ एकदमै राम्रोसँगले भव्य आयोजनामा अधिवेशन हुने रहेछ भन्ने स्वागतकारिणी समितिका सभापति लगायत हाम्रो जिल्ला समितिको तर्फबाट पनि जान्न पाइयो र छेउमा भएका हाम्रा जति पनि यहाँ अहिले हामीहरूले भेट्यौँ, यहाँको जनसाधारण उहाँहरूले पनि उहाँहरूको मार्फत पनि जान्न पाउँदाखेरि खुसी लागेको छ र यो अधिवेशन एकदमै सफल होस् भन्ने कामना गर्दछु।
आज शोणितपुर जिल्ला समिति तर्फबाट हाम्रो यहाँ आगमन एउटा ढाँढस दिनका लागि हामी आउनु पर्यो, किनभने हजुरहरूलाई थाहै छ 4-5 दिनको यो विलम्ब त आएको छ, नभए आज 27 तारिक आज हुँदै गरेको थियो, आज र भोलिको थियो र स्वागत गर्ने समितिको जुन एउटा मनोबल हो, उहाँहरूलाई मनोबल प्रदान गर्नका लागि साथै विश्वनाथ जिल्ला समितिको जुन प्रयास हो, त्यो प्रयासमा पनि हाम्रो कति हामीहरू सघाउ पुर्याउन सक्छौँ, त्यही एउटा मनोबल प्रदान गर्नका लागि हामी यहाँ उपस्थित भएका हौँ। र यहाँको जुन परिवेश देखियो, जुन स्वागत गर्ने समितिको जुन एउटा उत्साह देखियो, त्यो उत्साह कायम देखियो, त्यसका लागि हामी पनि खुसी छौँ र राम्रो तरिकाले आगामी 4-5 तारिक यो सम्पन्न हुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ। र हजुरहरू सबैलाई यहाँ जति पनि स्वागत गर्ने समितिका हाम्रा यहाँ सभापति हुनुहुन्छ, कार्यकारी सभापति, मूल सचिव हुनुहुन्छ, उहाँहरू सबैलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। साथै एउटा सुस्थ, सबल र सक्षम जिल्ला समिति पुनः गठन हुन्छ भन्ने हामी आशा राखी हाम्रो शोणितपुर जिल्ला समितितर्फबाट उहाँहरू सबैलाई हामी तर्फबाट अभिनन्दन ज्ञापन गर्न चाहन्छौँ। जुन एउटा उहाँहरूले गर्न जाँदै हुनुहुन्छ, एउटा सफल होस् भन्ने हामी कामना गर्दछौँ।
पहिला त हामी विश्वनाथ जिल्ला समितिलाई आउँदो हुन गइरहेको विश्वनाथ जिल्ला समितिको अधिवेशन सफल रूपले समापन होस् भन्ने कामना गर्दछौँ र आज यस थलोमा आएर साह्रै नै हर्षित र खुसी अनुभव भएको छ। यहाँको जुन जमर्को देखेर जुन एउटा तारिक तय गरेको थियो त्यो तारिक नभएर अर्को जुन सेन्ट्रल कमिटीले तारिक तय गरेको छ त्यो तारिकमा अझै भव्य रूपले जिल्ला समितिको अधिवेशन होस् भन्ने कामना गर्दै यस अधिवेशनको अभ्यर्थना समिति तथा विश्वनाथ जिल्ला समितिलाई अग्रिम शुभकामना टक्राउँदै शोणितपुर जिल्ला समितिले यस अधिवेशन सफल होस् भन्ने कामना गर्दछौँ।
यस अधिवेशन थलीमा शोणितपुर डिस्ट्रिक्टका हाम्रा गोर्खा कर्मकर्ताहरू आएर हाम्रो खबर लिएकोमा बहुत बहुत आनन्द लागिरहेको छ। हामी यो जुन आज हुनेवाला सम्मेलन केन्द्रको अनुमति बमोजिम 4 र 5 मा हामी अघि सरेका छौँ र जम्मै हाम्रा गोर्खा कार्यकर्ता कर्मकर्ताहरूले हामीलाई सहाय गर्नुहुन्छ भन्ने आशा लागिरहेको छ। किनभने त्यति शोणितपुर डिस्ट्रिक्टबाट आएर हाम्रो खबर लिनुहुन्छ भने हाम्रा यहाँकाले निश्चय हामीलाई सहाय गर्नुहुन्छ।
सघाउ पुर्याउनुहुन्छ। र मैले धेर भनिनँ, उहाँहरूलाई फेरि धन्यवाद ज्ञापन गर्दै मेरो दुई कुरा यतिमै समाप्त गरेँ।
आज हामी शोणितपुर जिल्लाबाट यहाँ आएर विश्वनाथ जिल्लाको अधिवेशनलाई सफल तुल्याउनका लागि हामी केही खबर लिन आएका छौँ र हामी यही कामना गर्छौँ जम्मै शोणितपुर विश्वनाथ जिल्लाको जनमानसले यो विश्वनाथ जिल्लाको अधिवेशनलाई भव्य रूपले सफल तुल्याउनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ। र हाम्रो पनि यही आशा छ, यहाँको त्यस दिनको 4 र 5 जुन जम्मै विश्वनाथ जिल्लाको जनमानस आमा दिदी बहिनी दाजुभाइलाई घर एक दिनको लागि जम्मै निक्लेर यहाँको कार्यकारी यहाँको परिसंचालन समितिलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वनाथ जिल्ला समितिलाई सघाउ पुऱ्याएर भव्य रूपले यो समिति बढ्छ भन्ने कामना गर्दै।